राजनीतिक दलहरू राष्ट्रिय सभाको निर्वाचन केन्द्रित भएका छन्। खासगरी ठूला दलहरू गठबन्धनको प्रयासमा छन्। गठबन्धन गर्ने बारे नेपाली कांग्रेस र नेकपा एमाले छलफलमा छन्। कांग्रेससँग नेपाली कम्युनिस्ट पार्टीले पनि गठबन्धन गर्न चाहेको छ, तर कांग्रेसले औपचारिक रूपमा कुनै निर्णय लिन सकेको छैन। कांग्रेसका प्रवक्ता प्रकाश शरण महतका अनुसार यस विषयमा कार्यवाहक सभापति पूर्णबहादुर खड्काले अन्य राजनीतिक दलहरूसँग संवाद गरिरहेका छन्। कांग्रेसले एमाले, नेपाली कम्युनिस्ट पार्टी र साना दलहरूसँग समेत संवाद गरिरहेको छ। एमाले र नेपाली कम्युनिस्ट पार्टीसँग पनि संवाद भएको प्रवक्ता प्रकाश शरण महतले बताएका छन्। उनका अनुसार साना दलसँग समेत संवाद भएको छ, तर कांग्रेसले औपचारिक रूपमा निर्णय लिएको छैन। आगामी 11 माघमा निर्वाचन हुँदैछ। 59 सदस्यीय राष्ट्रिय सभामा 19 पदका लागि निर्वाचन हुन लागेको हो। आगामी फागुन 20मा बिदा हुने राष्ट्रिय सभा सदस्यहरूमा एमालेका 8 जना, माओवादी केन्द्रका 7 जना छन्। नेकपा एकीकृत समाजवादी, लोकतान्त्रिक समाजवादी पार्टी र जनता समाजवादी पार्टी नेपालमा एक एक जना बिदा हुँदैछन्। मनोनित सांसद वामदेव गौतम पनि बिदा हुँदैछन्। एमालेका अध्यक्ष केपी शर्मा ओलीले गत माघ 19 गते र सोमबार कांग्रेस सभापति शेरबहादुर देउवासँग भेटघाट गरेका छन्। यसबीचमा नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले समेत कांग्रेस सभापति देउवासँग भेट गरेका छन्। सभापति देउवाको सचिवालयका अनुसार प्रचण्डले मधेस सरकारको सन्दर्भमा कुरा गर्दा नै राष्ट्रिय सभामा समेत सहकार्यको प्रस्ताव राखेका थिए। तथापि कुनै निर्णय वा जवाफ सभापति देउवाले नदिएको उनको सचिवालयले जनाएको छ। कांग्रेसका प्रवक्ता महतका अनुसार बुधबार बसेको पार्टीको कार्यसम्पादन समितिको बैठकमा राष्ट्रिय सभाको निर्वाचनको विषयमा कुरा उठेको थियो। कार्यसम्पादन समितिको बैठक बिहिबार दिउँसो 1 बजे पुनः बस्दैछ। उनका अनुसार बिहिबार बस्ने कार्यसम्पादन समितिको बैठकमा थप रिपोर्टिङ हुनेछ, समीक्षा हुन्छ र एउटा निर्णयमा पुग्ने प्रयास हुनेछ। मतभारका दृष्टिमा कांग्रेस र एमाले नै अगाडि छन्। यी दुई दल मिल्दा अधिकतम सिटमा जित हासिल गर्न सहज हुनेछ। यसकारण एमाले र कांग्रेस गठबन्धनको कसरतमा रहेका हुन्। 59 सदस्यीय राष्ट्रिय सभामा हाल कांग्रेसका 16 जना सांसद छन्। उनीहरू कोही पनि आगामी फागुन 20मा बिदा हुने छैनन्। हाल 17 सिटमा रहेको माओवादी केन्द्रका 7 जना बिदा हुँदा 10 जना बाँकी रहन्छन् र चुनाव जितेर आउँदा पनि थपिने हुन्। हाल 10 सिटमा रहेको एमालेका 8 जना बिदा हुँदा 2 जना बाँकी रहन्छन्। जति नयाँ जितेर आउँछन् उनीहरू थपिन्छन्। 8 सदस्य रहेको एकीकृत समाजवादीका 1 जना बिदा हुँदा 7 जना बाँकी रहन्छन्। नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी मिलेर नेपाली कम्युनिस्ट पार्टी बनिसकेको छ। यसो हुँदा नेपाली कम्युनिस्ट पार्टीको 17 सिट यथावत रहनेछ। यसमा पनि कति थपिन्छन् वा थपिँदैनन् 11 माघको चुनावपछि टुङ्गो लाग्नेछ। हाल 3 जना सांसद रहेको जनता समाजवादी पार्टी नेपालका 1 जना बिदा हुँदा 1 जना बाँकी रहनेछन्। हाल लोसपाका 1 जना छन्, उनी पनि बिदा हुँदैछन्। यस्तो अङ्कगणितमा कांग्रेसले साना दलहरूको साथ लिएर चुनाव लड्ने कि एमाले वा नेपाली कम्युनिस्ट पार्टीसँग गठबन्धन गर्ने भन्ने निर्णय लिइसकेको छैन। कांग्रेस र एमाले प्रदेश सरकारहरूमा सँगै छन्। मधेस प्रदेशमा पनि पछिल्लो समय बनेको कांग्रेस नेतृत्वको सरकारलाई एमाले विश्वासको मत दिएको छ। बाँकी प्रदेशहरूमध्ये कोशी प्रदेश, लुम्बिनी प्रदेश र कर्णाली प्रदेशमा एमाले नेतृत्वको सरकार छ। त्यस्तै बागमती प्रदेश, गण्डकी प्रदेश र सुदूरपश्चिम प्रदेशमा कांग्रेस नेतृत्वमा सरकार छ। राष्ट्रिय सभाको निर्वाचनमा विभिन्न 13वटा राजनैतिक दलले भाग लिँदैछन्। निर्वाचन आयोगले 13वटै दलको क्रम समेत निर्धारण गरिदिएको छ। आयोगका अनुसार 2079 को प्रतिनिधि सभा सदस्य निर्वाचनमा दलहरूले समानुपातिकतर्फ प्राप्त गरेको मतका आधारमा क्रम निर्धारण गरिएको हो।